भक्तपुर सूर्यविनायक सहकारी संस्थाले धेरै ठूलो संख्यामा भ्याकेन्सी सार्वजनिक गरेको छ र आजको यो भिडियो अन्तर्गत तपाईलाई यसै भ्याकेन्सी सम्बन्धी सम्पूर्ण जानकारी गराउनेछु। यस भ्याकेन्सीमा तपाईहरुले साधारण पढलेख गरेको व्यक्तिले पनि भाग लिन सक्नुहुनेछ। विभिन्न पदहरू राखिएको छ र पदको हिसाबमा तपाईहरुको सेलरी राखिएको छ। सेलरी तपाईको 5000 बाट ल्याएर 20,000 सम्मको सेलरी तपाईहरुले त्यहाँनिर पाउन सक्नुहुनेछ। र आजको यस भिडियो अन्तर्गत तपाईले यस भ्याकेन्सीमा कसरी एप्लाई गर्न सक्नुहुन्छ र एप्लाई तपाईले कहाँबाट गर्न सक्नुहुन्छ, एप्लाई गर्नको लागि तपाईको योग्यता कुन कुन हुनुपर्नेछ र तपाईको उमेर कति हुनुपर्नेछ सम्पूर्ण जानकारी गराउनेछु। कृपया भिडियो पुरा हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरुलाई भिडियो राम्रो लागे भिडियोलाई सेयर पनि गरिदिनु होला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला कि आगामी यस्ता भिडियो सबैभन्दा पहिला पाउन सक्नुहुनेछ। यदि तपाईले यस भ्याकेन्सीको बारेमा थप जानकारी चाहनुहुन्छ भने कृपया भिडियोको डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा क्लिक गरेर तपाईले यसको बारेमा थप जानकारी पनि पाउन सक्नुहुन्छ र तपाईले यो नोटिफिकेसन यानि सूचनालाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्न पनि सक्नुहुनेछ। अब तपाईहरुले भक्तपुर सूर्यविनायक सहकारी संस्थाले सार्वजनिक गरेको सूचना स्क्रिनमा देखाउने कोसिस गर्दैछु। यो सूचना सार्वजनिक भएको 7 दिनभित्रमा तपाईहरुले एप्लाई गर्नुपर्नेछ, जुन तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। कर्मचारीको तपाईले यहाँनिर पदहरू हेर्न सक्नुहुन्छ र संख्या तपाईले साइडमा देख्न सक्नुहुन्छ र तपाईको योग्यता भनेर पनि तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ र तपाईले क्लियर रूपमा साइडमा तलब सुविधा पनि देख्न सक्नुहुन्छ। कुन पदको लागि कति सेलरी रहेको छ भनेर तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ र तपाईको कुन पदको लागि तपाईले एप्लाई गर्दा कति योग्यता हुनुपर्नेछ भनेर पनि तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। जुन तपाईले सुरुमै रहेको छ बजार प्रतिनिधि भनिएको छ, 11 जनाको भ्याकेन्सी रहेको छ र यहाँनिर एसएलसी पास भएको व्यक्ति हुनुपर्नेछ र तलब सुविधा भनेको छ 11,000 रुपियाँ तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। तपाईले त्यसै गरी क्यासियर भनेको छ 4 जना रहेको छ, स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ र यसको सेलरी रहेको छ तपाईको 15,000 रुपियाँ। र त्यसै गरी तपाईले तल देख्न सक्नुहुन्छ लेखा भनेको छ, यसको पनि स्नातक पास भनिएको छ र 20,000 रुपियाँ रहेको छ र तपाईको जू बजार अधिकृत भनिएको छ, यसको पनि तपाईको स्नातक तह पास र तपाईको 20,000 रहेको छ र एक एक जनाको यहाँनिर भ्याकेन्सी रहेको छ। जू कर्जा अधिकृत भनिएको छ, स्नातक तह पास गरिएको र सेलरी 20,000 रुपियाँ राखिएको छ। त्यसै गरी तपाईको अफिस हेल्पर भनिएको छ, एक जनाको भ्याकेन्सी रहेको छ र सामान्य पढलेख गरेको व्यक्तिले एप्लाई गर्न सक्नुहुन्छ। यसको सेलरी रहेको छ 9,000 रुपियाँ, जुन तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। त्यसै गरी सेक्युरिटी गार्डको लागि एकजना भनिएको छ र एसएलसी पास गरेको हुनुपर्नेछ र सेलरी 11,000 रुपियाँ रहेको छ, जुन तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। कुन पदको लागि कति भ्याकेन्सी छ, कति योग्यता छ र कति सेलरी छ भने तपाईले यहाँनिर थाहा पाउन सक्नुहुन्छ र अब तपाईले आफ्नो योग्यताको हिसाबमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरेर तपाईले तल देख्न सक्नुहुन्छ यस सम्बन्धी नोट यहाँनिर जारी गरिएको छ। अब तपाईहरुले नोटमा यहाँनिर देख्न सक्नुहुन्छ सहकारी क्षेत्रमा काम गरेकोलाई विशेष प्राथमिकता दिइनेछ। यदि तपाईले सहकारी क्षेत्रमा काम गरिसक्नु भएको छ भने तपाईलाई यहाँनिर विशेष प्राथमिकता दिइनेछ। त्यसै गरेर बजार प्रतिनिधिको हकमा काम गरेको 3 महिनापछि यातायात र खाजा खर्च संस्थाको नियम अनुसार उपलब्ध गराइन्छ। यानि तपाईले बजार प्रतिनिधिको हकमा काम गरेको 3 महिनापछि तपाईलाई संस्थाकै नियम अनुसार खाजा खर्च र यातायात खर्च तपाईलाई उपलब्ध गराइनेछ। त्यसै गरेर बजार प्रतिनिधिको पदको लागि 2 पाङ्ग्रे सवारी साधन भएको र लाइसेन्स भएकोलाई विशेष प्राथमिकता दिइनेछ, जुन तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। र त्यसै गरेर स्थानीयलाई त्यहाँ पनि विशेष प्राथमिकता दिइनेछ र इच्छुक निवेदकले आफ्नो बायोडाटा, शैक्षिक प्रमाणपत्रको प्रतिलिपि, नागरिकताको प्रतिलिपि, हातले खिचेको पासपोर्ट साइजको एउटा फोटो भनिएको छ र अनुभव प्रमाणपत्रको प्रतिलिपि सहित यस संस्थामा तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। र यदि तपाईले यसको बारेमा कुनै पनि थप जानकारी चाहनुहुन्छ भने तल दिएको इमेल एड्रेस या तपाईले टेलिफोन नम्बरमा कल गरेर यस भ्याकेन्सी सम्बन्धी सम्पूर्ण जानकारी ल्याउन सक्नुहुन्छ या तपाईले भिडियोको डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा क्लिक गरेर पनि तपाईले यस भ्याकेन्सी बारेमा सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। र यदि तपाईले यो सूचनालाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्न चाहनुहुन्छ भने पनि तपाईले भिडियोको डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा क्लिक गरेर तपाईले त्यहाँनिर डाउनलोड गर्न सक्नुहुनेछ।